हेलो एभ्रिवान, आजको यस भिडियोमा हजुरहरू सबैलाई स्वागत छ। आजको यस भिडियोमा मेटेरियल म्यानेजमेन्टबाट हामी बिल अफ मेटेरियल यानि कि BOM, जसलाई प्रोडक्ट स्ट्रक्चर ट्री पनि भनिन्छ, हामी प्रोडक्ट स्ट्रक्चर ट्री हेर्छौँ र MRP planning पनि कसरी गर्ने त्यो पनि सिक्छौँ। र यो क्वेसन गर्दाखेरि हामी गर्छौँ 2020 मार्चमा सोधिएको क्वेसन छ। 2020 मार्चमा सोधिएको क्वेसन हामी सल्भ गर्छौँ। क्वेसन यस्तो छ, product A consist of 2। अब यसलाई भनिन्छ, हामी डाइरेक्ट गरिहाल्छौँ है, प्रोडक्ट स्ट्रक्चर ट्री। यो हामीले प्रिभियस पार्टमा पनि यो बनाउन सिकिसकेको छौँ होइन, तर MRP बनाउन चाहिँ यो चाहिने नै भएको भएर हामीले अहिले बनाइरहेको छौँ। अब यसमा भनेको छ product A consist of 2 units of B रे। प्रोडक्ट यसलाई भन्छ हामी bill of material, bill of material है। प्रोडक्ट ए बनाउनु छ, product A consist 2 units of B and 3 units of C. बीलाई चाहिँ 2 units of B and 3 units of C. C चाहिँ 3 युनिट्स चाहियो अरे, ठिक छ। B is made of 2 B and 3 units of C. B is made of 2 units of D. फेरि B चाहिँ 2 units of B is made of 2 units of D, 3 and 2 units of D and 2 units of E. 2 units. C is comprised of 2 units of E. C पनि E, 2 units of E and 2 units of F. F पनि 2 units यसरी बनाएको छ। Here F is made of 1 unit of G. फेरि F बनाउनको लागि 1 unit of G. F is made of 1 unit of G and 2 units of D. D चाहिँ 2 units. Lead time are 1 day for item A, C and D, 2 days for item B, E and G, and 3 days of item F. So the bill of material product structure tree भनेको छ। If 100 units of A are required in, अब हामीलाई भनेको छ A बनाउन चाहियो 100 युनिट A बनाउनु पर्यो भनेर भनेको छ। अब सजिलो भयो है। अब यसबाट के गर्ने, प्यारेन्ट प्रोडक्टको क्वान्टिटीले यसलाई मल्टिप्लाई गर्नु पर्यो, यानि कि 2 मल्टिप्लाई 100 200 हुने भयो। 3 छँदैछ, मल्टिप्लाई 100 गरिदिने, 300 भइहाल्यो। त्यसपछि यो अब यसलाई मल्टिप्लाई गर्नु पर्यो प्यारेन्ट प्रोडक्ट बीले, यानि 2 मल्टिप्लाई 200 400 भइहाल्यो। र ईलाई पनि 200 मल्टिप्लाई गर्यो 400। यसलाई मल्टिप्लाई गर्नु पर्यो यो 300ले 600, र यसलाई मल्टिप्लाई गर्नु पर्यो यो 300ले, यो पनि 600। अब यसलाई मल्टिप्लाई गर्नु पर्यो, यसको प्यारेन्ट प्रोडक्ट F 600 छ, यो भयो 600, र 200लाई पनि गर्नु पर्यो 600, यानि 1200ले गर्नु पर्यो। यस्तो छ। र यो सुरुको लेभल छ हाम्रो, सुरुको लेभल छ 0, त्यसपछिको लेभल छ 1, यो लेभल 1 भयो। यहाँनिर आएर हामी भयो लेभल 3, लेभल 2 भयो, लेभल 0 1 2 र यहाँनिर आएर भयो हाम्रो लेभल 3। यति भयो। भनेपछि अब हामीले के गर्नु परेन, यो सकिसक्यो होइन। अब सारौँ, to make 100 units of A we need, अब जस्ट सार्ने मात्र हो है। बी चाहिएको छ हामीलाई 2 multiply 100 equals to 200 units. C चाहिएको छ हामीलाई 3 multiply 100 equals to 300 units. D चाहिएको छ हामीलाई, डी चाहिँ अब दुईवटा छ कि, यो पनि डी हो, यो पनि डी हो, दुईवटा चाहिएको छ, दिएको छ। भनेपछि एकैचोटि राख्दा पनि भयो, 400 प्लस 1200, यो 400 यो 1200, 1600 युनिट्स। ई पनि दुईटा छ, यो 400 भयो, यो 600 भयो। 400 plus 600 equals to 1000 units. र एफ यहाँ छ 2 मल्टिप्लाई 300, यो सबै सारिरहेको है। 2 multiply 300 equals to 600 units. G छ 1 multiply 600 equals to 600 units. सक्यो, प्रोडक्ट सक्यो। अब हामीलाई यसबाट हामीलाई एमआरपी पनि सोधेको छ क्या। अब एमआरपी को लागि हामीलाई क्वेसनले दिइरहेको छ, we have product छ हामीसँग कुन कुन छ, ए छ, बी छ, सी छ, डी छ, ई छ, एफ छ, जीसम्म हामीले माथि गरिसकेको छौँ है। हामीसँग यति प्रोडक्ट छ। अनि हामीलाई चाहियो लिड टाइम। क्वेसनमा भनेको छ lead times are 1 day for items A, C and D, 2 days for item B, E, G and 3 days for item F भनेर दिएकै छ। भनेको छ के सुरुदेखि lead time are 1 day for A, C, D, A, C, D 1 day हैन, A, C, D and 2 days for item B, E, G, B, E, G, B, E, G लाई 2 डेज भयो। अनि भनेको छ 3 डेज फर एफ। यो क्वेसनमा दिएको कुरा भयो है हामीलाई। अब हामीलाई चाहिन्छ मेटेरियल रिक्वायरमेन्ट। अनि भनेको छ यहाँनिर 100, 200, 316 भयो, भइहाल्यो। यो पनि भइहाल्यो। मेटेरियल रिक्वायरमेन्ट एलाई चाहिएको छ कति भन्दाखेरि 100 युनिट भनेको छ क्वेसनमा है। अनि बीलाई चाहिएको छ कति, बीलाई हामीले 200 निकालेका छौँ। अनि सीलाई 300, त्यसरी नै डीलाई 1600, अनि यो 1000, यो 600, 600 यति दिएको छ। अब हामी बनाउँछौँ यहाँनिर एमआरपी प्लानिङ। ल, यो टेबल चाहिँ एकदमै ठुलो हुन्छ, एक पेजभन्दा बढी नै हुन्छ, तर यो खासै केही गाह्रो छैन, सजिलो छ। बनाउँ अब त टेबल बनाउँ है त अब। ल, यो भयो हाम्रो एमआरपी प्लानिङ। एमआरपी प्लानिङ चाहिँ यस्तो खालको हुन्छ। अब यसमा हामीले के गर्नु पर्यो भन्दाखेरि सामान्य कुराहरू भर्नुपर्छ। यो खासै गाह्रो त होइन। सबैभन्दा पहिला भन्नुपर्छ ग्रस रिक्वायरमेन्ट। ग्रस रिक्वायरमेन्ट भनेको हामीलाई चाहिने टोटल सामान कति छ।
अनि टोटल सामानमा इन्भेन्ट्री अन ह्यान्ड, हामीसँग हातमा चाहिँ अहिले हामीसँग सामान कति छ, टोटल चाहिने सामान कति छ, हाम्रो साथमा सामान कति छ, अनि नेट रिक्वायरमेन्ट जस्तै हामीलाई चाहिने टोटल सामान 100वटा छ, 100 युनिट छ। 100 युनिट्समा हामीसँग अलरेडी 20 युनिट्स छ। 20 युनिट्स भनेपछि हामीलाई चाहिएको कति 80 युनिट्स भयो। यो घटाएर निकाल्ने नेट रिक्वायरमेन्ट है। अनि त्यसपछि लास्टमा हामी दुईवटा कुरा लेख्छौँ, अर्डर रिसिप्ट, अर्डर रिलिज। यति कुरा हामीले याद गर्नुपर्छ। यति हो ल। टोटल चाहिने सामान कति छ, हाम्रो गोदाममा सामान कति छ, अनि घटाएपछि आउँछ नेट रिक्वायरमेन्ट अनि अर्डर रिसिप्ट र अर्डर रिलिज। अब आइटमहरू हालौँ। सबैभन्दा पहिला आइटम हालौँ ए, यो आइटम ए है, यो A A A item, A item. यसको लिड टाइम थियो ए को 1, ए को लिड टाइम थियो 1, ठिक छ। अनि यो लेभल हो 0। अब हामीले के गर्नु पर्यो भन्दाखेरि ए बनाउनको लागि हामीलाई 100 युनिट्स चाहिएको थियो भनेपछि लास्टमा लेख्ने टोटल चाहिएको सामान 100, अनि इन्भेन्ट्री अन ह्यान्ड हामीलाई छ त क्वेसनमा दिएको छैन भनेपछि 0। नेट रिक्वायरमेन्ट 100मा 0 घटायो 100 नै बाँकी भयो, ठिक छ। अनि अर्डर रिसिप्ट भनेको 100 नै अर्डर गर्नु पर्यो र अर्डर रिलिज भनेको लिड टाइम 1 छ भनेको एक दिन अगाडि अर्डर रिलिज गर्नु पर्यो भनेपछि एक दिन अगाडि, यो जहिले पनि लास्ट दिनबाट सुरु हुन्छ है, 10बाट सुरु हुन्छ, एक दिन अगाडि भयो, सक्यो। यति नै हो एमआरपी प्लानिङ भनेको। अब यसरी ABCDEF र जीसम्म हामीले बनाउनु पर्यो। र बनाउँ बीको लागि छ लिड टाइम कति छ 2, लिड टाइम 2 छ। यो चाहिँ लेभल हामी कहाँ पुग्यौँ, 1मा पुग्यौँ। अब त्यही लेख्नु पर्यो के, यो सबै चाहिँ लेख्नु छ। अब म सर्टमा लेखिदिन्छु है। ग्रस रिक्वायरमेन्ट छ, इन्भेन्ट्री अन ह्यान्ड छ, अनि नेट रिक्वायरमेन्ट छ, अनि अर्डर रिसिप्ट, अनि अर्डर रिलिज। यति हो, सर्टमा लेखेँ मैले त। अब बीमा के गर्नु पर्यो भन्दाखेरि बीको छ म्याटेरियल 200 क्वान्टिटी चाहिएको छ। 200 क्वान्टिटी कहाँ लेख्ने भन्दाखेरि ए को जहाँनिर सकिएको छ त्यहाँबाट सुरु हुन्छ। ए को सकिएको छ 9 डेमा भनेपछि यहाँनिर भयो 200 क्वान्टिटी। अब इन्भेन्ट्री अन ह्यान्ड चाहिँ यहाँ क्वेसनमा काहीँ पनि दिएको छैन है, दिएको भए लेख्ने, काहीँ दिएको छैन, सबैमा यहाँ 0 नै हुन्छ। यो भयो 200मा 0 घटाएपछि 200 भयो। अर्डर रिलिज 200 को लागि गर्नु पर्यो। अनि 2 दिन अगाडि लिड टाइम छ, लिड टाइम 2 दिनको अगाडि छ भनेपछि 2 दिन अगाडि अर्डर रिलिज गर्नु पर्यो, एक दिन 2 दिन 200। ए को जहाँनिर सकिएको त्यहाँबाट यो सुरु भयो, यो जहाँनिर सकिएको त्योबाट अर्को सुरु हुन्छ है, यो होइन प्यारेन्ट प्रोडक्ट जहाँबाट सकेको त्यहाँबाट सुरु हुन्छ। अब सीको लिड टाइम छ, 1, लेभल छ 1। अब यसमा पनि त्यही लेख्नुपर्छ हामीले, gross requirement, inventory on hand, net requirement, order receipt, order release. अब सीलाई कति चाहिएको छ, 300 युनिट सीलाई चाहिएको छ भनेपछि 300 कहाँबाट सुरु गर्नु पर्यो, भन्दाखेरि योबाट सुरु गर्नु पर्यो। किन यहाँबाट गर्नु पर्यो भन्दाखेरि यसको प्यारेन्ट प्रोडक्ट जहाँनिर सकेको छ त्यहीँबाट सुरु गर्नु पर्यो। ए भनेको हाम्रो बनाउनु पर्ने प्रोडक्ट हो। अब ए को चाइल्ड प्रोडक्ट हो बी र सी। ए जहाँनिर सकिन्छ बी र सी त्यहाँबाट सुरु हुन्छ। बी जान सकिन्छ डी र ई त्यहाँबाट सुरु हुन्छ। सी जान सकिन्छ ई र एफ त्यहाँ, एफ जान सकिन्छ र जी र डी त्यहाँबाट। भनेपछि हामीले यहाँ ए सक्यो नि यहाँनिर, अब बी पनि यहाँबाट सुरु हुन्छ, सी पनि यहीँबाट सुरु हुन्छ। तर बीको चाइल्ड प्रोडक्ट डी र ई हो नि त होइन। अब बी सक्यो कहाँनिर, यहाँनिर। अब डी र ई चाहिँ 7बाट सुरु हुन्छ कि त्यसरी। अब यो 300 भयो, इन्भेन्ट्री अन ह्यान्ड छैन, 300 नै भयो घटाउँदाखेरि। अनि अर्डर रिलिज गर्नु पर्यो 300 को, लिड टाइम छ एक दिन अगाडि भनेपछि यस्तो हुने भयो। अब गरौँ, ए भयो, बी भयो, सी भयो, ई को गरौँ है त। अब हामी ई को गरौँ। ई को छ लिड टाइम 2 दिएको छ क्वेसनमा, लेभल छ 1। अब ईमा पनि त्यही गरौँ, gross requirement, inventory on hand IOS लेख्थेँ मैले, अनि नेट रिक्वायरमेन्ट, अर्डर रिसिप्ट र अर्डर रिलिज। अब ई चाहिँ कहाँबाट सुरु गर्ने भयो के, किन भन्दाखेरि ई को प्यारेन्ट प्रोडक्ट एउटा छ सी अनि अर्को छ बी। अब दुवैबाट सुरु गर्नु पर्यो। जस्तै कि ई सुरु गर्दाखेरि ई को एउटा प्यारेन्ट प्रोडक्ट कुन हो, बी हो। अब बीलाई आधार मानेर गरौँ है त। ईलाई चाहिएको छ कति, 1000, तर यो कति छ एउटा 1000 कसरी भयो भन्दाखेरि एउटा 400 एउटा 600 भनेपछि 400 वालालाई गरौँ। 400 लेखौँ 7मा, किन भन्दाखेरि ई को प्यारेन्ट प्रोडक्ट हो दुईटा। अहिले चाहिँ हामी ई को बी वाला गर्दैछौँ र बी सकिएको छ 7मा, 7मा सकिएको भएर 7बाट गरौँ। यो चाहिँ यहाँ कन्फ्युजन हुन्छ भने बी लेख्ने हो, यसरी सानोमा बी लेखाएको छु 400। अब 400मा 0 भइहाल्यो, इन्भेन्ट्री अन ह्यान्ड 400 आयो, अनि यहाँ 400 भयो अर्डर रिसिभ गर्नुपर्ने। र लिड टाइम 1 भने भएर, लिड टाइम सरी 2 भने भएर 2 दिन अगाडि यसलाई अर्डर रिलिज गर्नु पर्यो 400। र अर्को पनि छ ई, अब अर्को पनि लेख्नु पर्यो। अर्को छ ई सीमा छ, सीको छ ई छ 600, भनेपछि सी एन्डिङ भएको छ कहाँ, 8मा। सी एन्ड भएको छ 8मा भनेपछि 8मा लेख्नु पर्यो हामीले 600। यो चाहिँ सीको, यो 0 भइहाल्यो, 600को 600 आयो, 600 नै भयो। अनि यसको पनि 2 दिन अगाडि लिड टाइम भएको भएर अर्डर रिलिज कहाँ हुनु पर्यो, 600 यहाँनिर हुनु पर्यो। यति हो, ई को पनि भयो। अब गरौँ एफको। एफको यहाँनिर सेम सारौँ है, यो सेम सारौँ, gross requirement, inventory on hand, net requirement, order release र अर्डर रिसिप्ट र अर्डर रिलिजै सारौँ। त्यसपछि अब के गर्दैछौँ हामी, एफको लिड टाइम 3 छ, 600 छ भनेपछि एफको लिड टाइम 3, यो लेभल 2 हो भनेपछि एफको प्यारेन्ट प्रोडक्ट कुन हो त? एफको प्यारेन्ट प्रोडक्ट अरू छ एफ छैन, एफको हो सी। सी हो भने सी कहाँनिर सकियो भन्दाखेरि 8 नम्बरमा सकिएको छ है। भनेपछि सी 8 नम्बरमा सकिएको भए 8 नम्बरमा हामीलाई चाहिएको कति, 600। 600 फेरि कसरी भयो भन्नु होला, 600 छ यहाँ है, F 600, F 600, 600, inventory on hand 0 छ। अनि यो आयो नेट रिक्वायरमेन्ट 600 र अर्डर रिसिप्ट पनि 600को भयो। तर लिड टाइम 3 दिन अगाडि भने भएर 1 दिन 2 दिन 3 दिन पाँचमा गर्नु पर्यो। यो पनि सकियो। अब गरौँ जीको। जीको छ लिड टाइम 2, लेभल छ 3, यो सबै सेमै सारौँ हैन। अब जीको प्यारेन्ट प्रोडक्ट को हो त? जीको प्यारेन्ट प्रोडक्ट एफ हो। अब एफ जीको 600 छ है त, एफ हो। अब एफ कहाँ सकेको छ? 5मा सकेको छ। 5मा सकेको छ भने 5ैबाट सुरु हुन्छ। यो 5ैबाट सुरु भयो। 600 इन्भेन्ट्री अन ह्यान्ड छैन, नेट रिक्वायरमेन्ट 600, अर्डर गर्नु पर्यो 600, रिसिप्टको रिलिज गर्नु पर्यो, लिड टाइम 2 डेज अगो भएर यहाँनिर आयो, अब थर्डमा आयो 600, सक्यो। त्यसरी नै डी छ, लिड टाइम 1 छ, लेभल छ 3, सेम सारौँ। सेम सारेपछि डीको पनि डबल डबल हुन्छ है, किनकि डीको प्यारेन्ट प्रोडक्ट एउटा हो बी हैन, अर्को एफ। अब यहाँ राखेर गरौँ। डीको हामी सबैभन्दा पहिला गर्छौँ बी, भनेपछि डीलाई चाहिन्छ 400, ठिक छ। बीको अन्तर्गत रहेर 400 चाहियो भनेपछि बी कहाँ सकियो? बी सकियो 7मा। 7बाट सुरु गरौँ, 7बाट सुरु गरौँ भनेपछि यहाँनिर 400, यो चाहिँ बीको लागि है 400। अनि यो इन्भेन्ट्री 0, नेट आयो 0, अर्डर भयो 400, अनि लिड टाइम एक दिन अगाडि 400। त्यसपछि अर्को बी छ, अर्को डी छ एफमा छ र यो 1200 छ है, डी 1200 एफ, 1200 एफ भनेपछि एफ सक्यो कहाँनिर? 5मा। 5मा हुनु पर्यो हाम्रो। अब जहाँ सक्यो त्यहाँबाट सुरु भयो 1200, यो चाहिँ एफको। इन्भेन्ट्री अन ह्यान्ड 0 छ, अनि नेट रिक्वायरमेन्ट घटाउँदाखेरि 1200 नै आयो। अर्डर रिसिप्ट 1200 गर्नु पर्यो, अर्डर रिलिज चाहिँ एक दिन अगाडि गर्नु पर्यो, लिड टाइम 1 भएको कारणले एक दिन अगाडि गर्दाखेरि 1200 यहाँनिर आउने भयो। यो एमआरपीको टेबल यति नै होला। प्यारेन्ट प्रोडक्ट जहाँबाट एन्डिङ भएको छ चाइल्ड प्रोडक्ट त्यहीँबाट सुरु हुन्छ हैन। अनि यसमा हुने मेन भनेको gross requirement, inventory on hand घटायो, नेट रिक्वायरमेन्ट आउँछ, अर्डर रिसिप्ट हुन्छ, अर्डर रिलिज चाहिँ लिड टाइम जति छ त्यो दिनभन्दा अगाडि गर्नुपर्छ। हस् त, यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। आजको भिडियो यति नै, यसको सर्ट्समा बनाएर हालिदिन्छु, लिङ्क हेर्नुहोला। धन्यवाद।